नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। लाल बकैया नदीमा डुबेका 3 बालिकामध्ये दुईका शव भेटियो, रौशन अझै बेपत्ता। लाल बकैया नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 बालबालिकामध्ये दुईजनाको शव बुधबार बिहान फेला परेको छ। एक बालिकाको भने अझै अतो पतो छैन। रौतहटको देवाही गोनाही नगरपालिका 2 लक्ष्मीनिया टोलमा मंगलबार दिउँसो नदीमा नुहाउने तथा पौडी खेल्ने क्रममा 3 बालबालिका बेपत्ता भएका थिए। बुधबार बिहान करिब 6:30 बजे घटनास्थलबाट करिब 1.5 किलोमिटर तल ढिङ्गडिया पुल नजिक दुई बालिकाको शव फेला परेको हो। इलाका प्रहरी कार्यालय देवाही गोनाहीका प्रमुख प्रहरी निरीक्षक तेज प्रसाद भट्टराईका अनुसार फेला परेको शव स्थानीय शेख कमरे आलमका करिब 10 वर्षीय छोरा मोहम्मद रमतुल्लाह र शेख ओसी अख्तरकी करिब 10 वर्षीय छोरी शबनम खातुनको हो। उनीहरूसँगै नदीमा डुबेकी शेख सुर्खेतकी करिब 10 वर्षीय छोरी रौशन खातुन भने अझै बेपत्ता। उनको खोजीका लागि सुरक्षाकर्मीले नदीको विभिन्न क्षेत्रमा खोजी अभियान जारी राखेका छन्। सुधार केन्द्र कि यातना गृह। मधेसमा नशामुक्तको नाममा बढ्दो जोखिम, लागु औषध तथा मदिराको लतबाट छुटकारा दिलाउने उद्देश्यले सञ्चालनमा रहेका सुधार केन्द्रहरू नै पछिल्लो समयका केही घटनाहरूले यातना गृहको रूपमा परिणत हुँदै गएको देखिन्छ। नशामुक्तका लागि परिवारले विश्वास गरेर पठाएका व्यक्तिको मृत्यु तथा कुटपिटका घटना सार्वजनिक हुन थालेपछि सुधार केन्द्रको व्यवस्थापन, अनुगमन र नियमनमाथि प्रश्न उठेको छ। धनुषाको धरापानी स्थित शुभेच्छा फाउन्डेसन तथा सुधार केन्द्रमा हालै एक युवाको मृत्यु भएपछि यो विषय पुनः चर्चामा आएको हो। गणेशमान चारनाथ नगरपालिका 4 का 40 वर्षीय जिम्बुल राइनलाई परिवारले मदिराको लतबाट छुटकारा दिलाउने उद्देश्यले 20 साउनमा उक्त केन्द्रमा भर्ना गरेको थिए। केन्द्रमा भर्ना भएको 3 दिनमै मृत्यु भएको हो। मृतकको शरीरका विभिन्न भागमा चोटपटक तथा नीलडाम देखिएको भन्दै परिवारले सुधार केन्द्रमै कुटपिट भएको आशंका गरेको छ। प्रहरीले समेत शवको शरीरमा चोटका संकेतहरू देखिएको जनाइएको छ। यथापि पोस्टमार्टम रिपोर्ट प्राप्त नभएसम्म मृत्युको यकिन कारण भन्ने नसकिने प्रहरीको भनाइ छ। आमा बत्तुला खातुनले केही व्यक्तिले अस्पतालमा शव छाडेर गएको दृश्य सीसीटीभी फुटेजमा देखिएको दावी गरेकी छन्। सुधार केन्द्रका सञ्चालकले छोराको मृत्युबारे परिवारलाई समयमै जानकारी नगराएको उनको आरोप छ। 4 बुँदे सहमतिपछि यादवले तोडे अनसन। करिब 2 सातादेखि आमरण अनसनमा बसेका राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादवले 4 बुँदे सहमति पश्चातलाई आमरण अनसन स्थगित गरेका छन्। सुनसरीको देवानगञ्ज घटनाका पीडितलाई न्याय तथा हिन्दू हितको संरक्षण लगायतका माग राख्दै आमरण अनसनमा बसेका अध्यक्ष विनय यादवले सरकारसँग 4 बुँदे लिखित सहमति भएपछि यादवले अनसन स्थगित गरेका हुन्। यादव गत साउन 14 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा आमरण अनसनमा बसेका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाका पीडितलाई न्याय, दीर्घकालीन नीतिगत स्पष्टता तथा सुरक्षा व्यवस्था लगायतका विषयमा उनले 6 बुँदे माग अघि सारेका थिए। राष्ट्रिय एकता दलका केन्द्रीय सदस्य मनिष पूर्वेद्वारा जारी विज्ञप्तिमा सरकारले अध्यक्ष यादवले राखेका माग सम्बोधन गर्ने प्रतिबद्धता सहित 4 बुँदे लिखित सहमति गरेकाले तत्कालका लागि आमरण अनसन स्थगित गरिएको उल्लेख छ। दलले सुनसरी घटनाका पीडित तथा प्रभावित परिवारका पक्षमा रहेकाले सरकारले गरेको प्रतिबद्धता अनुसार यथाशीघ्र काम हुने विश्वास व्यक्त गरेको छ। साथै हिन्दू धर्म, संस्कृति र पहिचानको संरक्षणका लागि आवश्यकता अनुसार आगामी दिनमा पनि आन्दोलन जारी राख्ने जनाइएको छ। अध्यक्ष यादवले कुमारी कन्याको हालतबाट पिएर आमरण अनसन तोडेका हुन्। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।